नमस्कार, म भगत सर। आजको क्लासमा हाम्रो कम्प्युटरभित्र रहेका अनवान्टेड फाइल्सहरू अथवा कुनै कुनै अवस्थामा हाम्रो कम्प्युटर स्लो देखिन्छ, त्यो स्लोका धेरै कारणहरूमध्ये सम वान्टेड जुन छ हाम्रो फाइलहरू पनि रहेको हुन्छ। त्यस्ता फाइलहरूलाई कसरी रिमुभ गर्ने र जसको कारणले गर्दा हामी आफ्नो कम्प्युटरलाई फास्ट गर्न सक्छौँ, त्यसको बारेमा आज हामी कुरा गर्नेछौँ। आजको हाम्रो टपिक रहेको छ, हाम्रो शीर्षक रहेको छ computer cleaners and repairing application tools. यो एप्लिकेसन टुल्समा नर्मल टुल्सहरू हामी प्रयोग गर्ने गर्छौँ र यो सबै विन्डोजमा लागू हुन्छ। तरिका फरक छ तर सबै एप्लिकेसन अथवा सबै विन्डोजको काम त्यही हो। अब यसमा सबभन्दा पहिला हामी एप्लिकेसनको रूपमा यसमा एसेसरिजमा जुन दिएको छ यो डिस्क क्लिनअप हो, डिफ्रेगमेन्ट हो, त्यसै गरी प्रिफेच टेम्पका कुराहरू हामी गर्छौँ। अब यसमा डिफ्रेगमेन्ट जुन हामी हेरिरहेछौँ, डिफ्रेगमेन्टको मतलब हुन्छ एरेन्जमेन्ट। जस्तै एउटा कुनै रुममा फाइलहरू छरिएर रहेका छन् भने, किताबहरू छरिएर रहेका छन् भने 200वटा फाइल हटाउँछ भने यदि त्यसलाई हामी सेटिङ मिलाएर राख्छौँ भने 500वटा लगाउन सक्छ। त्यसलाई कसरी मिलाइने त? त्यो मिलाउनको लागि हामीले यो टुल्सको प्रयोग गर्छौँ, जसले इन्टर्नली फाइलहरूलाई मिलाउने काम, एरेन्जमेन्ट गर्ने काम गर्छ। डिस्क क्लिनअप, क्लिनअप भनेको त सफाइ, हामीलाई यसको मिनिङले पनि अर्थ दिँदो रहेछ। यो क्लिन गर्नको लागि हामी प्रयोग गर्छौँ। अर्को छ हाम्रो प्रिफेच, टेम्प, पर्सेन्टेज र रेसेन्ट। यो के छ भने यसले पनि हाम्रो फाइलहरू, चाहिँ धेरै दिनको फाइलहरू, अनवान्टेड फाइल्सहरू हाम्रो यदि कम्प्युटरमा छ भने त्यसलाई फाइन्ड आउट गरेर ल्याउँछ, जसले हामी डिलिट गर्न सक्छौँ। यो प्रिफेचको काम हो। प्री भनेको पहिले, फेच भनेको तान्नु। टेम्पोररीका टेम्पोररी फाइलहरू, पर्सेन्टेज टेम्पहरू छुटेका टेम्पोररी फाइलहरू, रिसेन्ट पनि भर्खर पनि यहाँ यदि छ भने त्यस्तो फाइलहरूले पनि हामी फाइन्ड आउट गर्न सक्छौँ र त्यसलाई डिलिट गर्न सक्छौँ। त्यो कसरी गर्ने, यो हाम्रो थ्योरिटिकल कुरा भयो, त्यो हामी यसको प्र्याक्टिकलमा हेरौँ। सबभन्दा पहिला हामी डिस्क क्लिनअपको हेरौँ। डिस्क क्लिनअप गर्नको लागि विन्डोज 7मा स्टार्टबाट सिस्टम टुल्स, एसेसरिजको भित्र सिस्टम टुल्समा गएर त हामी हेर्न सक्छौँ। 8 10मा डाइरेक्टै हामी विन्डो की प्रेस गर्छौँ। विन्डो की प्रेस गरिसके पछाडि यसमा हामी DIS disk cleanup लेख्ने बित्तिकै यहाँ हाइलाइटेड हुन्छ, जसलाई हामी सिलेक्ट गर्छौँ। यहाँ अप्सन आउँछ सी ड्राइभलाई गर्ने कि डी ड्राइभलाई गर्ने कि कुन ड्राइभलाई गर्ने। हामी ड्राइभलाई सिलेक्ट गरेको छौँ, जस्तै सीलाई गरिरहेको छौँ। या क्लिनिङ गरिसके पछाडि यो अनवान्टेड फाइलहरू यसरी हामी सिलेक्ट गर्छौँ र यो फाइलहरूलाई हामी यहाँ ओके गर्ने बित्तिकै हामीले सोध्छ यसलाई फाइलले डिलिट गर्ने कि नगर्ने, हामी डिलिट गरिदिने। यो अनवान्टेड फाइलहरू हाम्रो यसरी रिमुभ गर्न हामी सक्छौँ। अर्को दिएको छ हाम्रो डिफ्रेगमेन्टका कुराहरू। डिफ्रेगमेन्ट कसरी गर्ने त? सेम हामी फेरि विन्डो प्रेस गर्छौँ। यसमा डिफ्रेगमेन्ट भन्ने जुन छ अप्सन एटोमेटिक आउँछ डी लेख्ने बित्तिकै। अब यहाँ कुन ड्राइभलाई गर्ने त? यहाँ हामी पहिला ड्राइभलाई सिलेक्ट गर्छौँ, एनालाइज गर्छौँ। कुन अप्टिमाइजेसनमा पनि यो सबै दिएको छ, अप्टिमाइजेसन एनालाइज पनि हुन्छ। सुरुमा एनालाइज गर्ने, अप्टिमाइजेसन गर्ने। यसमा केही छैन, यसलाई पनि हामी एरेन्ज गरिदियो। यसरी हामी डिफ्रेगमेन्ट गर्न सक्छौँ। अर्को प्रिफेचका कुराहरू हुन्छ। यसको लागि विन्डो की प्लस are, रनमा जानको लागि विन्डो की प्लस आरमा जाने। प्रेस गरेपछि एउटा बक्स खुल्छ, यो रन बक्स हो। यसमा हामी लेख्छौँ PREFETCH, prefetch. Enter गर्ने बित्तिकै अनवान्टेड फाइलहरू हामी यहाँ हेर्न सक्छौँ। यो सबै फाइललाई सिलेक्ट गर्नको लागि हाम्रो किबोर्डबाट कन्ट्रोल र ए दुइटै हामी एकैचोटि थिच्छौँ, सिलेक्ट अल हुन्छ र डिलिट की हामी थिचिसके पछाडि यहाँबाट हामी डिलिट गर्न सक्छौँ नर्मली। यसै गरी अन्य जस्तै टेम्पका कुराहरू छ, TEMP पनि लेख्ने, अर्कोचोटि फेरि टेम्पोररी फाइलहरू आउँछ, छैन यसमा। फेरि पर्सेन्टेज TMP लेख्ने, फेरि पर्सेन्टेज लेखिसके पछाडि फाइलहरू आउँछ, फेरि यो फाइलहरूलाई कन्ट्रोल प्लस एले सिलेक्ट अल गर्ने, यहाँ डिलिट गरिदिने। यसरी हामी डिलिट गर्न सक्छौँ।
रिसेन्टका फाइलहरू रनमा जाने, RECENT लेख्ने, इन्टर गर्ने। यो फाइलले पनि सेम त्यसै गरी कन्ट्रोल एबाट डिलिट यसरी गर्ने। यो चार पाँचवटा अप्सनहरू गरिसके पछाडि हाम्रो कम्प्युटर जुन छ पहिलाको अवस्थामा अलि फास्ट हुन थाल्छ